हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाईलाई घाँस काट्न जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Now I am going to cut grass for cows. Please keep watching our video. Thank you. अब चाहिँ नि जो फेरि घाँस काट्नु जानु पर्यो। अलिकति गाईलाई घाँस नहाली हुँदैन। घाँस यहाँ पर छैन, मेरो पन्जा त्यहाँ छ होला।
त्यो
सबैले त राम्रो
थुप्रो छ त।
यो कमरेड थाप्रा
यो पनि
यो एउटा देब्रेको त यस्तै चाहिन्न छ, चेपिहाल्ने छ।
ए यो पनि थाकिसकेछ।
कमरेड थाप्रा
कतिको यो चाहिँ?
100 रुपियाँमा हो।
यो चाहिँ खप्दैन रहेछ है।
यस्तै लुलो खालको लिएको मैले, यस्तै नरम
पनि त हुँदैन छ यो।
बर्खा पनि
कता घाँसमा?
म घाँसमा पो त गाईलाई जति काटिदिनु पर्यो।
ए ल ल कान्छा राई ठिक गर कान्छा राईले।
ल अब चाहिँ यता घाँस काट्ने हो। यहाँनिर अलिकति यो घाँस पनि लामो भइगएको छ यहाँ मुनि होइन,
यहाँ तल पो कहाँ त्यो त बाटै घाँस।
यहाँ केलाएर जाउँ कि भनेर म चाहिँ यहीँनिर सबै खराखुर केलाइदिउँ कि भनेर। सबै जङ्गलै भइगयो। यहाँनिर मेरो यो लङ सर्ट खिच्नुपर्ने ठाउँहरू सबै झारले। ए त्यो अलिकति टिम्बुर टिपेर दिइपठाउनु पर्छ प्रेमसर दाइले। बट्टा छैन नि,
मसिनहरू को चाहिँ हेर्नु।
त्यहाँ मसिनोमा हालिदिनु पर्यो। कुरा गर्दै थियो पो बुढेसले।
जम्बुमा हाल्दा हुन्छ।
यहाँ मौसम जाडोका
यसो गाईले माथि
जाडो महिना
अलस्टी हाल्नुपर्छ कि
उकालो जाँदैछ, यसरी उकालो जाँदा यिनीहरू राउन्ड हान्छ नि जिनिस। लगाइदिनु पर्ने भयो लेस चस्मा चाहिँ त होइन। त्यस्तो छ नि। आज त भोजपुरमै त के बस्नु, कि गाउँ बस्ने हो कि काठमाडौँ बस्ने हो। गाउँ पनि छोडिहाल्नु हुँदैन, आउनु जानै गर्नुपर्छ। यस्तो छ जिन्दगीको सफर।
खुट्टा दुखेर जान्छ। एउटा बोतल फेर्नु पऱ्यो। कति साह्रो रहेछ यसको बिउ त
रुमाल
तिल जस्तो देखियो त,
बरालुम
हरियो बदलमा त तिल त।
रुमाल।
के छ रे घटना भन्दाको घाँस चाहिँ पुरा भित्र छ।
के काट बुढा गाई चाहिँ साह्रो लडौँ।
गाईलाई हाल्ने नि।
त्यहाँ हजुर गाईलाई चाहिँ सकिँदैन, बन्द गर्नु हुँदैन। यतातिर रोकिदिनु पर्ने छ। घाँस काटेको यहाँ भने चाहिँ नजिकमा धुप होला कसरी गरौँ हौ? यहाँ चाहिँ कच्चा छ है। यसो खाली खुट्टामा झर्नु। चिउ छ है दुई चारवटा अराउने चिउ यो चाहिँ जङ्गल मसरुम, यो चाहिँ जङ्गल मसरुम, जङ्गल मसरुम हो यो चाहिँ। जङ्गल मसरुम त टिप्यो नि।
टेक्सी सिप्ली एउटा हराएको छ। भर्खर मैले याद गरेको सामानहरू चाहिँ दाल।
पाक्यो होला दाल त।
त्यही उको माथि आएको होइन त, अनि माथि।
सोचेको पछि चाहिँ मैले सोचेको है।
कोही ए टोक चाहिँ हाल्नु। गुनासो चाहिँ मैले के बुझेँ भने उनीहरूले नभनी उनीहरूको साह्रो गाह्रो आफूले बुझिदिनु पर्ने रहेछ।
त्यसरी त जानुपर्छ।
अनि फेरि मिल्ने परिवार भयो भने त रमाइलो हुँदो रहेछ कि काका।
सहर बजारमा भए त ठिकै हो, रमाइलो हुन्छ नि मिल्यो भने त।
नमिल्ने भयो भने जस्तै तपाईँ खसीको मात्रै खानु खोज्ने।
कनेक्सनै छैन त जाऊ त्यसलाई भेटेको बेला खाने, त्यसो गर्नुपर्छ। अहिले पनि अब फरक फरक भइन्छ नि त, कोही राई हुन्छ, कोही लिम्बू हुन्छ, कोही छेत्री हुन्छ।
सबै जे चिज पनि सोहोरी खाने मान्छे नि ठिक हुँदो रहेछ कि। अनि त्यति त फरक हो। 10 10 कसको नम्बर हो यो? हेलो हजुर, नमस्ते नमस्ते। हजुर दिदी।
बिहान त उल्टो
छोड्दैन त ग्यास जाओस् न।
जुत्ता धोइयो मजाले, कान्छालाई लुगा धोइयो।
लगाइदिउँ न, गाडी जान्छ, लगाइदिउँ। त्यो माथि नै छोपिलो गाडी जाँदैछ क्या, ठिक्क गएको छ।
बेसी सक्यो भने बेसी लगाउने
रङ कलरै हुँदैन। के भइरहेको यस्तो?
यो उमा राखेको नि त वर्षमा भारमा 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 सुकाएको।
कालो खुर्सानी कालो न कालो है। आइपुग्नु हो कोही भाइ?
हजुर,
ल ठिक छ।
कोइच कान्छा, सुनुवार कान्छा भनेको।
सिँगाने लिएर आएको,
हजुर।
सिँगाने।
ए कति हुन्छ भयो त्यो त। पुनीले समाउनुपर्छ नि, पुनीले समाउन त सबै लाग्दैछ। हुन्छ।
कता कता।
पानी राख्नु भन्नु पछि हामीले खान्छ।
फरक।
बिस्तारै।
कस्तो हो यो उमा भएकोमा काठको निस्किँदैछ।
काठका जुसहरू निस्किन्छ नि।
त्यही हो, जति मान्छे काम गरौँ हिँड्यो डुलेको चाहिँ एक्टिभ हुने, झन् जति बस्यो त्यति खतम हुने हो नि त, त्यस्तै हो कि त्यो। आज खाली भयो फेरि अल्छी भयो जान्छ, दुख्दै गर्दै गर्दै दुःखै गर्नु परेन के होइन। ऊ लु दुःख अहिले मान्छेले एक दिन नदिनु कि यो कहाँ पुग्दै पुग्दै चर्नुपर्छ।
पानीले छर्ने त्यो उठिसकेपछि।
छिटो फेरि बोलाइहाल्छ फेरि छिटो।
एउटा आउँदो रहेछ त्यो क्रिम के लगाइदियो भने दुई कान त्यो पक्क पक्क आफै झर्छ।
काठमाडौँमा निस्केको नि खुट्टाभरि सानो हस्पिटल भाइ दुईचोटि जस्तो लाग्छ। क्लिनिकको औषधि।
उसको त्यो खानै दिनु हुँदैन कि हेरेरै गर्ने कि मुङसुङ बोक्ने दिइहाल्ने। अब त मलाई अब साउन कति गते आज? त्यसै भयो सक्यो। पानी पर्छ कि पर्दैन।
पल्लो दुईवटा हो।
हुन्छ, एउटा पुग्छ होला एउटा
एउटा लानु नि, एउटा पनि पुगिहाल्छ।
काग सरको घर हो नि त, काग सरको तल अस्ति बनाएको नयाँ घर, व्यक्ति घर हो क्या काग सर।
ल्याइराख न त। तर कहाँ? ए अँ, जाने भई जम्माया।
अन्त
दाजु लु खाना खान आउनुहोस् न।
ल हुन्छ। यहाँ मेरो जुत्ता फेरि म पानीले दिने रहेछु, सिकाइराख्ने क्या पानी फेरि।
अँ, त्यो त हुलाइहाल्नुपर्छ होला दाजु।
रोजन राई आइज, रोजन राज।
तपाईँ खुन्नुवाला खानु हुँदैन, हुँदैन हो।
हजुर, क्रिस्चियनहरूले खाँदैन, खाँदैन, सकसले खाँदैन।
पुजारी जस्तो अन्डा खाने, कुखुरा नखाने।
त्यसै।
ल रोजन, लु खाना खाउँ।
मिनरल वाटर छैन है। सबै मेरो नाम लगाइदिएर एकचोटि केटाहरूले कहाँ लागेको थियो।
यो चाहिँ
थोरै हाल्नु।
यो च्याप्टो हुन्छ।
नचबाई खाइदिउँ, नचबाई।
त्यसो गर्छु,
सक्लै निल्नुपर्छ क्या।
निल्दै हुन्छ। इन्टेस्टाइन खाइयो, इन्टेस्टाइन चाहिँ कलेजो होइन। ए त्यसो भने रमाइलो मान्नु रे।
त्यसो हुँदैन नि गाउँमा।
भूमिको इङ्ग्लिस सुनेर मेरो छोरा।
इन्टर।
प्रथमलाई प्रथम।
प्रथम
त्यही त्यस्तो फिल्ममै त्यस्तो बोल्दैछ बुढोले।
त्यो त साँच्चैकै बोलेको त्यही हो, उसले जानेकै त्यही हो।
त्यस्तै हो। प्रथम।
त्यसो बिरामीहरू कता पनि।
इन्टेस्टाइन खाइयो। मजा भयो।
आज खुर्सानी धेरै अहिले पनि म बिर्सिजान्छु खालि।
राम्रो होइन स्वास्थ्यको लागि, पेटको खराब हुन्छ।
खोर्सानी कुनै टाइम मजाले खाइन्छ हौ।
किन खुन खानु नहुने कारण चाहिँ
यो प्रोटोकल।
के छ? प्रोटोकल हो।
तपाईँले
खारेमा नि सफा हुन्छ त्यसरी नि त।
फेरि त्यसो गर्नु हुँदैन हो, त्यस्तो लागिसकेपछि।
आफ्नो आमालाई त मट्टी दिनु पर्थ्यो।
यता त हुने हो नि, मासु खाएपछि रगत एउटै त्यहीँ निस्केको हो।
हामी त सुन्छौँ।
त्यही त हो, एउटै त हो।
म्याउ सुरेछ कताको बिरालोहरू
यो बल्छा त बल्छा त बल्छा त बल्छा निप्छ, फेरि बिचको बल्छा
मैले त एकचोटि पनि देखेको थिएँ, त्यो त सुइनी यसरी त जाँदो रहेछ क्या, झ्याप्पै मरिहाल्ने हो क्या 2 सेकेन्डमै त्यो त। मैले देखेको थिएँ।
आकाशमा
आकाशमा यसरी आउँछ क्या, माथिबाट सुइँ आउँछ।
टङ्काला टङ्काला टङ्काला
त्यो त टङ्कल हो। राखेपछि त्यसरी पहिला राखेपछि अब हिँड्थ्यो क्या खेमचोङमाथि,
कत्रो टाउको हुन्छ नि,
खेम्चोङ कालो हुन्थ्यो त्यो बाघ, फुल बाघ।
हामीले पनि देखेको।
मैले देखेको माथि त।
बाटैमा हिँड्ने सीता बाले हिँड्ने, सीता मात्रै देख्छ, त्यो सीता मरिजान्छ, फेरि बढ्छ, हिँड्छ क्या।
यस्तो एक ठाउँमा पोका पर्छ, यस्तो थिच्छ सर।
यसरी
त्यो चाहिँ राखेपछि होइन, त्यो चाहिँ उसले गर्दा अरे त्यो यो गुरुत्वाकर्षणले आगो नै निक्लिन्छ अरे क्या।
बिचको बल्यो भने
त्यो यहाँको त्यो गुरुत्वाकर्षणको उसले ग्यास हुन्छ अरे, ग्यासबाट आगो निक्लिन्छ अरे कि।
त्यो चाहिँ एउटा मैले सुनेको।
वैज्ञानिक कारण चाहिँ त्यो हो। तर हामीले अब वैज्ञानिक कारण दिनु पर्दैन, पुरानो कन्सेप्टमा हो काम। राखे भूत भन्न सक्छ।
राखे भूत, राखे भूत खेद्दो रहेछ नि त सङ्क्रान्ति।
त्यसले त्यति सिम्बोलिक कुरोहरू देखाउनुपर्छ।
हुन्छ त, लु म पनि खाइदिन्छु, लु खाइदिन्छु।
लु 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 अहिले खिच, अहिले पानी खाएर खिच।
नानी बाइक
आम्मा, पानी यस्तो खानु पाएको।
ए खानु भयो
यस्तो पानी।
कहाँको त्यो खोर्सानी जान्नु
ट्याप्पै भयो त
खाइयो कोही मजाले खाइयो।
हालेको थियो मैले हो कहाँ खानुपर्छ नि।
ट्याप्पै भयो त कोही अँधेरो भयो।
के हो मौसम त
साह्रै दाँत दुखेछ, नचबाउनु क्या, कुली कुली निल्दिने।
कुखुराले मकै निले जस्तो।
चबाएको चबाएको।
निस्किहाल्दो रहेछ धेरै
गर्मीले होइन, अहिले गर्मी हुन्छ
गर्मी रहेछ हौ।
बिहान खानु होइन,
नि त, त्यही भएर त यति बेला यिनीहरू
गर्मी
बिहान
उँभो जान्छ त उँभौली।
हजुर उँभौली यो दुध तातिँदो रहेछ कि बेसरी उनीहरूको बाफले अनातातो हात चाहिँ राख्ने त।
अँ अनि
नचबाइ निल्ने।
अनि
त्यही भएर उँभो जान्छ त यिनीहरू।
हजुर उँभौली अहिले
त्यति सक्नुहुन्छ बच्चाले दुधले।
त्यो थिएन, तल पनि थिएन, यो पनि थिएन, खोस्टा मात्रै।
भोलि अहिले सिजनै होइन होला होइन,
तल त माउै त थिएन।
यहाँ माउ बेसी रहेछ बाछा।
भोलि हेरौँ न।
हजुर बुझ्यो नि,
कहाँ छ भाइ?
यहाँ अलिक
15-20 दिनपछि काटेको फ्याँक्दैमै।
राजाङ भान्जाको त हावा हुन्छ।
एक महिनापछि काटेको होइन,
त्यसो भने नि के अब
एक 15 दिनपछि चाहिँ कहाँबाट लाउँछ भान्जा त हावा हावा दिन्छ फेरि, जेके स्टाइलमा गर्छ होला है।
एक महिनापछि हुन्छ।
टन्नै खाइयो।
ओए लो काका, सेवा है सेवा काका।
सेवा भत्ती सेवा आइपुग्नु भयो?
हजुर, अहिले म भर्खर आइपुग्दैछु।
ए अनि आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
ल लु भत्ती बसौँ है, बस्नु भत्ती
ए एउटा फोटो माथि तल।
बिसाउनु नि तपाईँको।
हजुर, ल त।
गोठबाट खानु।
हजुर, गोठबाट छैन यहाँ।
कसलाई कसरी थाहा हुन्छ अनि? सञ्जीवलाई सिधै फोन गरेर सञ्जीव अनि झनै गयो त। अनि अब मलाई त थाहा थिएन, म जतिको मान्छेलाई थाहा थिएन।
नाति आउनुहोस् न, आउनु।
मिस्टर नाति आउनुहोस्।
अब ऊ आएर भन्छ फेरि अनि बोलाएको पनि होइन,
मासु खाऊँ है।
अब है मिस्टर नाति, मासु खाउँ।
म्याप हेरेर आयो होइन, गुगल म्याप हेरेर आयो।
हुन्छ, बसौँ।
अब फेरि फोन घुमाउँदा आएको भगाइसले भन्यो भने
सकियो।
अनि राति भएको हजुर भनेर त्यति बेला के गर्नु अब, विश्वासै गर्ने जात होइन कि त। खाउनु खाउनु ल।
राति भागेको हुन्छ, राति नै भागेको छ नि। ल कानुन न, ल कानु।
सञ्जीवलाई मैले के भनेको थिएँ भने नभन है, त्यो चाहिँ भनेको त भनिदिएछ केटोले, यस्तो यस्तो फोन आयो तिमीहरूलाई पनि फोन आउँछ अरे भोलि भने त चाहिँ बिना नानी चाहिँ जेलमा नानी जन्माउँछ फेरि, म सक्दिनँ है, त्यस्तो उनीहरू खोजिदिने रहेछ, उनीहरू हिँडेछ।
हुन्छ, बिल छ होला नि। यो झोला साह्रो।
राति 10 बजी हुन्छ खराब नि।
कति उनीहरूलाई डर लाग्यो
त्यो केटी पनि
जम्मै।
चाहिँ
जाने म जाने।
बोर्डर क्रस गरिहाल्यो नि।
म भोजपुर निस्किँदा बिसेकामा बसिरहेको थियो सधैँ यस्तो, सधैँ त हाई
मेरो पर्स ल्याइदिनु।
अलिक ठुलो ठुलो टिप्नु है त, राम्रो देखिन्छ।
यो कता पसलसम्म भनेको होइन, बुझेन। अनि यहाँ यस्तो भनेको अँ भनौँ, त्यसको भोलिपल्ट त भागो भन्ने सुन्छु त।
हात जिल्लो भयो
कति पो भेट्छ?
कति केजी हो
10 केजी।
होइन?
ए 12 केजी।
12 हजुर
यो चौरीको घिउ?
12,000 13,200 1100 हो दाजु।
यहाँ भूमि भाइले बाहिर पठाइदिने अरे आफन्तलाई।
हजुर
चौरीको घिउ पनि अझै पाउँदैन, बल्ल बल्ल खोजेर यहाँ कल भेनाले ल्याइदिनु भएछ।
13,200।
हजुर,
उहाँ चाहिँ हाम्रो गाउँको कल भेना,
कल भेना हो।
सबैको कल भेना हो। खास चाहिँ मेरो भेना हो, मैले कल भेना कल भेना भन्दा सबैले अहिले कल भेना।
अझ चाहिँ माले मासु कल भेना भनेर मासु कल भेना हो।
पहिला कुटेर ढुट्टो खत्तम मान्छे पो त कसो छिटो कि दुईजना फुक्दिएर
12 11ले
कति हजार भेट्यो?
13,200।
ए गनौँ
13,200 नै।
12 केजीको 12,000 भइहाल्छ नि। आउँछ।
उता 1200।
13,200।
उता
13,200
13,200।
13,200 हो।
13,200।
थप गर्दा 16,000 हुनुपर्ने।
थपिदियो भन्थ्यो होइन।
लु लिनुहोस् न त 13,100 पहिलो किस्तामा।
ल कल भेनाले पैसा कमायो यार।
हस् त,
100 200 हेलो।
पहिलो किस्तामा 100। अब यो त हेर्नुपर्ने छ कि यहाँ भित्र छ, यहाँ रहेछ नि त।
हुन्छ।
लु गर्नुहोस् न है, धन्यवाद, thank you.
हो रहेछ। ल ठ्याक्कै यसले पुग्यो, 16,000 पुग्यो।
गर्नु एकचोटि हिसाब किताब गर्नुपर्छ।
ल दाजु ल्याउनु त, यो त उ गर्नुपर्छ हौ, मलाई पो दिनुपर्छ त यो त।
ल त लु, गनिदिनुहोस् त लु। हुन्छ, लु गनिदिनुहोस् त तपाईँ।
म लगेर जाउँ है, यो गरौँ पनि हुँदैन।
हुन्छ, गरौँ हुँदैन यो चाहिँ अब गोजीमा पनि हट्ने चिज हो।
1 2 3, यहाँ हेर्नुहोस् ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13
हुन्छ,
यसरी कस्ता के त यो हुनेछ हौ, पड्किँदै होला हो नि।
14 15 नै पुगेछ।
15 नै पुग्यो।
उडाइदिउँ न, जसले छिटो टिप्छ त्यसले लानु।
उसले लाने।
लु उडाइदिउँ है त
ल
कसम
दाजुको सहमतिमा।
ल सहमतिमा मेरो।
ए
उडाइदिएको।
कल भेनाले कसम मासै खान बिर्स्यो यार
हजुर, बिर्सिगयो, बिर्सिगयो।
पैसा देखेर।
पैसा देखेपछि त नि
पैसा देखेपछि त किन मासु खानु होइन,
ए
मासु किन मासु खानु र त?
त्यसको त कति आउँछ आउँछ मासु त है।
यतिकै पठाउने होइन, नखराई नखराको त मिठो हुँदो
नखरा यत्तिकै पठाउनु पर्ने।
यो झोलामै हालिदिउँ।
रहेछ।
हुन्छ।